सिङ्हदरबारदेखि हाम्रो चाहिँ आज टुर धरहरासम्मको चाहिँ हाम्रो यात्रा हुनेछ। यस्तो चट्ट राई ड्रेसमा छ हाम्रो टोली। हामी अब मुभ हुँदैछौँ सिङ्हदरबारतिर। सिङ्हदरबारदेखि साह्रै बुवालाई चाहिँ यता बुहारी बनाउँ बनाउँ लागिसक्यो अरे। हामी चाहिँ यसरी प्रस्थान गर्दैछौँ होइन, यो टोली। अहिले चाहिँ हामी बाटो झरेर धरहरा साइड जाँदैछौँ। अब हामी धरहरा चढ्नेछौँ। यता हाम्रो टोली धरहरातिर मुभ हुँदैछ। धरहरामा छिरिसकेको छ। आउनु न, यस्तो छिर्नुहोस्। हजुर, अहिले चाहिँ हामी धरहरा माथि चढ्ने पनि हो। अब हामी जाँदैछौँ। ल हिँड्नुहोस्, मासतिर हिँड्नुहोस् ल। हेर्नुहोस्, हामी जाँदैछौँ धरहराको चाहिँ जसभित्र छिरिसकेका छौँ। अहिले चाहिँ हामी धरहरा गटङ टङ टङ जाँदैछौँ। मम्मी, बुवा, देमा, दिदी, साली, बुहारी, केटो कान्छो होइन। अहिले हामी धरहरा प्रस्थान गर्दैछौँ। उता हेर्दै, उता पट्टि हिँड्दैछ, हेर्नु न।
हामी आफ्नो परिवार धरहरा चढ्दैछौँ। भाइ बहिनी, भतिजिनी, बुहारी सबैजना
सबैजना गटङटङ। म चाहिँ क्यामेराम्यान हो, त्यही भएर देखिएन है। त मेरो एउटा गेट पास त खै, त मेरो कसले देमाले होइन? हामी आठजना जाँदा हुन्छ? हजुर। को म? ल देखाउनुहोस्। सबै हामी एउटै हो। मेरो चाहिँ एउटा गेट पास चाहिँ यस्तो छैन। कहाँ त्यो देऊ न। यो चाहिँ गेट पास। Thank you. यता यता यता। हजुर। उहाँहरू जान्छ नि, हामी जाने। अब हामी लिफ्ट चढ्न लागेका छौँ। ए ल है, देमाले त चढ्नु होला पहिलेको।
म त तिनचोटि होइन, चारचोटि पहिला पनि चढेको।
हजुर।
तर वास्तविक यो अहिले बनेको चाहिँ यसमा चाहिँ
हजुर।
फर्स्ट चढ्दैछु।
ए हस्।
पहिला पुरानोमा चाहिँ चढेको।
ए हस्। हामी त म पनि दोस्रोचोटि यो चाहिँ मेरो है, अस्ति पनि म चढेर गएको। हजुर, तपाईँलाई यो चोटि चाहिँ घुमाउनु लिएको मैले। हस्।
कान्छा देवार हो, मेरो कान्छी देउरानी हो।
अब हामी चाहिँ चढिसक्यौँ। दुईजना चाहिँ अब यो जस 8जना 7जनाको मात्रै छ वेट है, त्यही भएर अरू बाहिर हामी चाहिँ जाँदैछौँ है। लाउरे सर।
छजना मात्रै भयो होइन?
हजुर, माथि पर्खिने आउँछ।
धेर छिर्नु दिँदैन क्या।
16, 17, 18,
सिँढीबाट जानु पर्थ्यो।
19, 20सम्म मात्रै हो।
यहाँ झर्नु
भरे सिटीमा जाउँ नि त। अब चाहिँ हामी पुग्यौँ है त।
स्थले है।
हजुर, अन्डरग्राउन्ड 2 तला छ। ल हामी आइपुग्यौँ है धरहराको टुप्पोमा। हजुर, ठिक पुग्यौँ ट्याक्क। अहिले चाहिँ हामी अब धरहरा पुगिसक्यौँ माथि होइन।
कस्तो लाग्यो त?
आमा आयो, आउनुभयो। हामी चाहिँ धरहरा आइपुग्यौँ। ल हामी पुगिसक्यौँ। अहिले चाहिँ हामी धरहराको चाहिँ हाम्रो भिजिट गरिरहेका छौँ बाबुआमाहरूसँग। कहाँ छ खोइ सोल्टिनी? अहिले चाहिँ हामी धरहरा सकेर। आमै आमै, डर लाग्यो किन तपाईँलाई? डर लाग्यो त? लागेन होला। बेमा, दिदी, मम्मी, आमै त्यहाँ छेक फोटो खिचिरहेको छ, फोटो खिचिरहेको छ क्या त्यहाँ। यता आउनु न अलिकति। बुबा।
सोल्ला सोल्टिनी त हराएको है।
त्यही बुहारी र लाउरे छोरो पनि रमित हेर्दैछ, लाउरे छोरो रमित हेर्दैछ है धरहरामा झरेर। हजुर, यहाँ खिच्नुपर्छ। साली कस्तो लाग्यो धरहरा? डर लागेको छैन? डर लाग्यो my lord. मामा उसलाई चाहिँ रमाइलो लागिरहेछ धरहरा। ऊ धरहरामा रमाइलो लागिरहेछ, रमाइलो छ। तल उठाएर आउनु जानै मानिया छैन। लाउरे सर आउनुहोस् आउनुहोस् आउनुहोस्। आमै कस्तो लाग्यो भन्नु न? खानु? ए खोइ त केही हेर्नु भएन। लु हिँड्नु।
एन्जललाई मासु पाउने भन्छु।
किन?
अनि कतिखेर आउनु?
हामी चाहिँ जानु लाग्यो, पुग्यो अरे। अब हामी फेरि रिटर्न हुँदैछौँ।
यहाँ छिर्नु भनेपछि टङटुङ गरेर फर्क्यो।
होस् ल, कहिले बेला जीवन गाह्रो छ। लाउडे चाहिँ धरहरा चढ्यो, धरहरा धरहरा चढ्छ है केटो, धरहरा चढ्नु भएको। लाउडे चाहिँ धरहरा चढ्छ है, कति माथि चढिसक्यो। बाई बाई। त्यो लड्छ होला हतार लिएर। धरहरा चाहिँ हेर्ने जस्तो फेरि लड्छ। आज चाहिँ हाम्रो भव्यताका साथ धरहरा घुमफिर होइन, घुमफिर भइरहेछ। धरहरा चढेर आइसक्यो, हामी चढेर फर्किँदैछौँ। लाउडे सर एकदमै घुमफिर गर्न चाहिँ रहर आइरहेछ। सरले चाहिँ भिडियो फोटो पार्क धरहरा चर्चको पार्कमा छौँ। अब हामी निस्किने हो। अहिले चाहिँ हामी धरहरा चढिसकेर सिङ्हदरबारको बाटो हिँड्दैछौँ। अब सिङ्हदरबारतिर प्रस्थान हुँदैछौँ हामी। सिङ्हदरबारको बाटो फेरि खाना खाएर आएको हजुर। सिङ्हदरबार। अहिले चाहिँ हामी सिङ्हदरबार पुग्न लागेको छौँ। अब यो मेन गेटमा